ए यहाँ मुनि लाग्छ त्यो ट्वार्र गरेर नराख्न, छेत्री छेत्री पारामा राख्न। भयो भयो भयो। ल हाम्रो अनि अर्को नि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
के हो यो?
यो खाएर हेर, यो सबसे दामी बोन म्यारो के, बवाल बवाल।
के हो यो?
ल यो चाहिँ चाखिहालौँ है, यो चाहिँ नाइस सर्ट, यो चाहिँ होइन, यो चाहिँ
बोन म्यारो।
बवाल। छाङ चाहिँ हाम्रो चढाउनु पर्छ जहिले पनि होइन, जे खायो भने चढाउनु पर्छ। लगभग 3 वर्षपछि खा होला यार छ्याङ है।
मैले कति पछि खाएको यार, छ्याङ त धेरै पछि खाएको कसम यार।
त्यही हो ल बवाल। यहाँको बाह्र चाहिँ बवाल स्पेसल ल है। ल खाजा चाहिँ खान्छौँ अनि हामी टक्क लाएर निस्किन्छौँ है। खाएको भ्लग के देखाउनु तपाईँहरूलाई, मुख ब्याङ चाहिँ आउँछ छुट्टै, यो चाहिँ मुख ब्याङ होइन होइन।
तपाईँहरूको त्यो भइदिए ठिकै हुन्थ्यो होइन, त फेरि तपाईँको मुखबाट पानी आउला, पानी आएमा चाहिँ
पेट दुख्यो भने म्या घरमा आएर गोजिदिन्छु होइन, जिस्केको मात्र हो, त्यही हो।
को को सब्सक्राइबर
त्यस्तै मिठो अनि छ्याङ पनि त्यस्तै कडा, बुझ्नु होला है। तिनवटा बियर बराबर एक कचौरा छ्याङ भनेपछि अब बुझ्नु होला होइन।
हो हो यार।
Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। धेरै पछि भ्लग सुरु गरेँ। आज चाहिँ डाइरेक्ट भ्लग चाहिँ हाम्रो अङ्कलको मार्टबाट है, हाम्रो सकोदी मार्ट, दिसकोमी मार्ट रहेछ है। त्यही हो, अब अस्ति पनि आइयो, अब भिडियो सिडियो अलि बनाउन पाइएन है, सानोतिनो कामले गर्दा। लाउनु म तपाईँहरूलाई भिजिट गराइन्छ है। हाम्रो यता चाहिँ ठ्याक्क लाएर हेलो अङ्कल,
Welcome welcome.
र हाम्रो अङ्कलको है टक्क लाएर यहाँ चाहिँ सम्पूर्ण सामानहरू पाइन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म सर्ट लाएर एक सर्टमै भिजिट गराइन्छ है यहाँ। ल आउनु होला, जात्रा नि भइरहेछ है, जात्रा भएको ठाउँ नजिकै हो, गुणस्तरीय सामान छ सबै, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल
नमस्कार हजुर, नमस्कार।
ल सबै पाइन्छ है यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि चामलहरू चाहिँ छैन अङ्कल,
चामल आज प्याकिङ हुँदैछ।
ओपनिङ चाहिँ भर्खरै मात्र भइरह्यो। यहाँ सबै देख्न सक्नुहुन्छ है, सलामीदेखि लिएर फ्रोजन मोमोदेखि लिएर फ्रेन्च फ्राईदेखि लिएर ससेजहरू, अल काइन्ड्स अफ आइटमहरू छ यता है। आइसक्रिम पनि छ, देख्न सक्नुहुन्छ। त्यही हो, do visiting guys है, यहाँ चाहिँ सबै पाइन्छ।
नमस्कार सम्पूर्णलाई। नयाँ वर्ष 2083 साल र अब यो 19 गतेदेखि सुरु हुन गइरहेको वज्रयोगिनी जात्रा अवलोकन गर्न आउनु हुन हार्दिक अनुरोध गर्दछु र साथसाथै सबै सामान एकै ठाउँमा पाउन र उपभोक्तालाई सजिलो होस् भनेर चाहिँ मैले सानो मार्ट खोलेको छु। सबै भिजिट गरेर सामानहरू के कस्तो छ र सल्लाह सुझावको लागि भिजिट गरिदिनु होला हार्दिक अनुरोध गर्दछु।
हाम्रो जात्रा चाहिँ यहीँ सुरु हुँदैछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मेन भगवान् चाहिँ यसपालि यहाँ पुखलाछीमा राख्छ। अनि त्यही हो, दिउँसो अलिकति फुटेज देखाइदिन्छु यहाँ है, अहिले चाहिँ निस्किन्ला। ल त्यही हो है त गाइस। ल अहिले साथीहरू, यहाँ गाडी पार्किङमा चाहिँ मासला फुच्चीहरूले यही उडाइदिइसकेको छ है। यो नि बिगारिरहेको थियो, म्यामफुली ब्याट्री डाउन छ, ब्याट्री चार्ज गर्न आएको त खतम भइसकेको छ। अब ब्याट्री निकालेर अस्ति भर्खर ब्याट्री फेरेको, नकोटाइकन राखेपछि म्यामफुली यस्तो हुन्छ है, मान पराक दिमाग खराब खै। अब नयाँ ब्याट्री अस्ति भर्खर खोलेको है, चार्ज सक्यो, अब फेरि खोलेर रिचार्ज गर्न लानु पऱ्यो। अब ब्याट्री गाडी थन्कायो भने चाहिँ यो निकालेर राख्नुपर्ने रहेछ है, थाहा छैन। म्यामफुली फेरेर ल्यायो, त्यसपछि चलाएकै छैन कि, त्यत्तिकै छोडिदियो, फेरि ब्याट्री डाउन। अब त ब्याट्री ऊ भयो भने फेरिदिन्न भन्ने छ है, दिमाग खराब। त्यही भएर यो पुरै निल डाउन हुन अगाडि नै लगेर टक्क लाएर फेरिदिनु, के चार्ज गरिदिनु पर्यो। ल अहिले साथीहरू खानासाना खाएर आएँ है, ब्याट्री नि चार्ज भयो, टक्क लाएर ब्याट्री स्याट्री फिटिङ गरेर अहिले चाहिँ हामी लाग्दैछौँ है। हाम्रो निबन्ध एन्टी भ्लग र म अब जोरपाटीसम्म एउटा सानो काम छ, के जोरपाटी होइन गोकर्णसम्म। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। किप वाचिङ है त गाइस।
अहिले साथीहरू हामी फाइनली गोकर्ण आइपुगिसकेका छौँ हाम्रो काम भएको ठाउँमा। टक्क लाएर यो म अनि एउटा मान्छे चाहिँ आउँदैछ कुरा गराउनलाई है। अब त्यही हो, पानी नि पर्ला जस्तो, मौसम हेर्नुहोस् न यो के भयो होला है, इन्द्रदेवले के गरेर आयो यो। ल त्यही हो, अब यहाँ एकछिन बस्छौँ अनि टक्क लाएर जान्छौँ होइन। भ्लग हान्ने छैन आज?
आज मैले छैन यार, मैले अस्ति त्यो अब एमटी होटल हेरिस्
हेरेँ नि, जान्छ होइन, जानै पाइरहेको छैन यार।
कस्तो दामी मजा आयो नि स्विमिङ खेल्न है, जे होस् एकदम
त्यो ऊ नाचेको चाहिँ खतरा, हा यार यार क्या मिलिरहेको छ यो।
होइन। एससिबीको दाइ हो क्या त्यो, तिनीहरूको चाहिँ राइड ओपनिङ भएको तिनीहरूको चाहिँ 15-16 वर्षै भइसकेको छ क्या।
एससिबी भनेको ग्रुप
एससिबी भनेको एउटा राइड छ क्या छुट्टै। अनि अब यिनीहरूको त्यो ऱ्यापहरू गर्ने ठाउँ पनि छ। अनि लाइक त्यो डेन्ट पेन्टहरू हुन्छ नि अब यो कलरहरू गएको। तपाईँहरू कसै अब दाइको भ्लग हेरेर आउनुहुन्छ भने तपाईँहरूलाई चाहिँ होइन, अब म मार्फत दाइको भ्लग हेरेर चाहिँ अब म मार्फत आउनु भने तपाईँहरूलाई 5 देखि 10% डिस्काउन्ट चाहिँ लाइक ऱ्याप बाइकमा कुनै पनि बाइकमा ऱ्यापहरू हुन्छ होइन, अब त्यो हुन्छ नि त्यो डेन्ट पेन्ट गर्नुपर्ने, हेलमेट पनि डेन्ट पेन्ट हुन्छ, एभ्रिथिङ छ है।
डेन्ट पेन्ट गर्नुपर्ने होइन। ल
ल कोही हुनुहुन्छ भने 10% डिस्काउन्ट दाइको भ्लगको नामबाट चाहिँ मेरो तर्फबाट है त गाइस।
ल त्यही हो, बुझ्नुभयो होला है। हाम्रो चाहिँ अफर चाहिँ आइरहेको हुन्छ, हेर्न चाहिँ पऱ्यो भ्लग होइन, धेरै अफर आइरहेको हुन्छ।
बेला बेलामा
अब लुगाको अफरहरू पनि लिएर चाँडै आउँदैछु होइन, त्यही हो। ल अब हामी यसपछि जान्छौँ होइन।
अनि अब एकछिन यसो कामसाम सकेर त्यसपछि सर हामी जान्छौँ। हेर्दै गर्नु बाटोमा के के हुन्छ। Keep watching guys.
ल अहिले साथीहरू हामी चाहिँ खाजा खान आइरहे है, यता नेवारी खाजा अस्ति मामाको छोराले ल्याइदिनु भएको थियो। त्यही हो, टक्क लाएर मुनि चाहिँ प्याक रहेछ, माथि बस्छौँ यताभित्र है। त्यहाँ देख्न सक्नुहुन्छ है। ल चटलाएर राख्छ ल है। दामी ल देख्न सक्नुहुन्छ है। ल है, यसले फेरि नेवार साथीहरूसँग हिँडेर जे होस् राख्न चाहिँ जान्ने भइसकेछ होइन।
यतिको चाहिँ जाने रहेछ, यतिको चाहिँ जाने रहेछ भन्नु होइन होइन, कस्ता घिउ नै घिउ आयो जस्तो क्या।
ल त्यही हो, छ्याङ बवाल छ नि त, हेर्नु त्यहाँ। एक लट हान्नु कस्तो
होइन म चाहिँ खाँदिनँ, यसो छाङ ट्राई मात्रै गरेँ।
हो।
कहाँ यसो छाङ खानु
ल त्यही हो।
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल अहिले साथीहरू यहाँ चाहिँ हाम्रो बाटो देख्न सक्नुहुन्छ है, बवाल छ। अहिले खानेकुराको रेसिपी देखाउन तपाईँहरूलाई त्यही एकचोटि समातेँ, एकचोटि चाखेर नि हेरिदिउँ न।
भोक लागिरहेछ।
स्ट्यान्ड चाहिँ छ है यहाँ, खोइ अलिअलि ढल्क्यो कि त्यो
ल
टक्क लगाएर पहिला चढाउनुपर्छ हाम्रो नेवारहरूको चाहिँ है।
हाम्रो पनि चढाउनु, नेवारको मात्रै होइन बाहुनका पनि चढाउनु पर्छ है, छेत्री बाहुनका नि फेरि।
चियर्स गाइस है।
यस ल कस्तो ठिक छ?
बाह्र दामी छ, अचार झन् दामी छ होइन।
अलिकति काट त, काट त, म नि खान्छु एक बाइट।
त्यो अन्डामा खानु ल्याम्मै। ल हेर्छ, अचार चाहिँ बवाल लाग्यो मलाई
ल गाइज म नि खाँदैछु बाबा। टिमुर क्या,
है, बवाल छ। ल
टिमुरको अचार हो क्या यो।
आज आउँदैछ। ल है त साथीहरू हाम्रो अर्को आइसकेको छ। This is खागो and this is chana and चिउरा बजी है।
खागोले
यो चाहिँ खागो हो कि। अनि हाम्रो अर्को जिब्रो नि आउँदैछ, त्यसपछि हाम्रो टिस्य भन्छ है, टिस्य नि आउँदैछ।
जिब्रो नि आउँदैछ
फेरि
गाइज। खापो खाना यता आउनु होला है। के ठाउँ हो यो?
हामीले यो हाम्रो गोकर्णको ठाउँको नाम चाहिँ त्यही, म तपाईँहरूलाई लोकेसन चाहिँ देखाइदिन्छु है, पसलको नाम चाहिँ थाहा छैन, एकचोटि मात्र आएर खाओ मामाको छोरोसँग, यहाँनिर बवाल पाउँछ। अनि हामीलाई मिठो लागेर चाहिँ अर्को एउटा नि भनेको छौँ हामीले है।
दामी दामी
यो हाम्रो ठाउँको नाम के होला?
यो डोखा
डोखा है, गोकर्णको डोखा भन्ने ठाउँ बवाल छ होइन त।
दामी रहेछ यार। अब आलु खानु पायो भने चाहिँ
आलु स्पेसल कि यहाँको, मेरो लागि त्यही भन्ने थियो, तर यस्तो बवाल कि आलु चाहिँ नि।
खान पाएन, सो स्याड।
त्यही हो, म लोकेसन तल बाटोबाट चाहिँ भनिदिन्छु तपाईँहरूलाई, माइती नेपालबाट ठ्याक्क भित्र छिर्ने हो है। त्यहाँबाट सानो पुल आउँछ, त्यहाँबाट लेफ्ट लाएर भित्र आउने हो, त्यही हो। ल गाइस यो चाहिँ जिब्रो हेर्नुहोस् है, हेर्दै खाउ खाउ लागेन।
ठिक छ ल
यो खाएको होइन, यो जिब्रो।
जिब्रो हो।
खाएको चाहिँ अहिलेको हो यो, आन्द्राभुँडी बस्छ कि यो चाहिँ आन्द्राभुँडीको बाहिर बस्ने चाहिँ हो भुँडीको, यो चाहिँ जिब्रै हो।
मिठो है, घ्वाप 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 हानिरहेको छ, गर्दै गर्छ। केटाहरू म नि यसो यसले नि खान्ला, अघि मैले खाएँ, अब यसले खान्ला। ए यहाँ मुनि लाग्छ, त्यो च्वार्र गरेर नराख्न, छेत्री छेत्री पारामा राख्न। भयो भयो भयो। ल हाम्रो अनि अर्को नि आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ।
के हो यो?
यो खाएर हेर, यो सबसे दामी बोन म्यारो के, बवाल बवाल।
के हो यो?
ल यो चाहिँ चाखिहालौँ है, यो चाहिँ नाइस सर्ट, यो चाहिँ होइन, यो चाहिँ
बोन म्यारो।
बवाल। छाङ चाहिँ हाम्रो चढाउनु पर्छ जहिले पनि होइन, जे खायो भने चढाउनु पर्छ। लगभग लगभग 3 वर्षपछि खायो होला यार छ्याङ है।
मैले पनि कति पछि खाएको यार छ्याङ त धेरै पछि खाएको कसम यार।
त्यही हो ल बवाल। यहाँको बाह्र चाहिँ बवाल स्पेसल ल है। ल खाजा चाहिँ खान्छौँ अनि हामी टक्क लाएर निस्किन्छौँ है। खाएको भ्लग के देखाउनु तपाईँहरूलाई, मुखब्याङ चाहिँ आउँछ छुट्टै, यो चाहिँ मुखब्याङ होइन।
तपाईँहरूको म त्यो भइदिए ठिकै हुन्थ्यो होइन। त फेरि तपाईँको मुखबाट पानी आउला, पानी आएमा चाहिँ
पेट दुख्यो भने माया घरमा आएर गोजी दुख्यो होइन, जिस्केको मात्र हो, त्यही हो।
को को सब्सक्राइबर
अब ठ्याक्क त्यहाँ पुगेपछि चाहिँ भिडियो अन गर्छु, त्यो बाइकमा आउँदैछ। ल खर्च यही हो, दामी खाजा पाउँछ है सस्तोमा बवाल। हामीले चाहिँ अनि 4 कचौरा छ्याङमा आएको थिएँ, म चाहिँ खाने प्लान थिएन, मैले चाहिँ भन्नु चाहिँ 1 कचौरा भनेको थिएँ, उहाँहरूले चाहिँ त्यो एक किल्टीमा ल्याइदिनु भयो, 4 कचौरा हुने रहेछ। अनि साथीले भन्यो मैले नि 1 कचौरा पछि खाइदिएँ, मामफुली खानै नसक्ने त्यो नि झ्याप म नि झ्याप बढी भएर बोतलमा ब्यागमा राखेर घर लाँदैछु है। दिएको चिज किनकि फिर्ता दिनु हुँदैन भनेर चलाउनु त सक्छ नि।
सकिहाल्छु मैले एक कचौरा खानु।
तर माछ कडा रहेछ है छ्याङ है,
I can, brother. Don't worry.
खाजा पनि त्यस्तै मिठो अनि छ्याङ पनि त्यस्तै कडा, बुझ्नु होला है। 3टा बियर बराबर एक कचौरा छ्याङ भनेपछि अब बुझ्नु होला होइन।
हो हो यार,
अब त्यही हो ल, बाटो चाहिँ यहीँ हो है। लोकेसन म फुल राखिदिन्छु किनकि दामी रहेछ।
यहाँबाट माथितिर
फेरि हाम्रो स्पोन्सर चाहिँ केही छैन है होटेलबाट, मैले चाहिँ जे होस् प्रमोट अब सँगसँगै जे होस् राम्रै होस् भनेर के होइन।
राम्रो मिठो भएको कारणले गर्दा
त्यो हाम्रो ब्रो चाहिँ फेरि हामीभन्दा सानै होला, भाइ नै होला, तर नेपालमा बसेर केही गरेको मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ है, किनकि बवाल पनि छ, सस्तो मस्तो राम्रो, त्यही हो ल। ल यही हो है। यहाँबाट सिधै गएपछि माइती नेपालबाट मुनि सानो एउटा पुल आउँछ
अहिले संस्कृत
होइन, त्यही हो ल। यो सानो पुल चाहिँ मैले भने यही हो है। ल माइती नेपालको भित्रबाट छिर्ने यही हो ल, यही पुल हो है। यहाँबाट भित्र स्वात्त गएपछि लेफ्ट लाग्नु पर्यो, त्यही हो ल।
नेपालबाट भित्र
अब हामी निस्किन्छौँ है। अब आज यसो जात्रामा नि जात्रा हुने ठाउँमा यसो ड्रोन सोन उडाउँ भन्ने प्लान थियो हाम्रो। सानो काम परेर चाहिँ यता आउनु पर्ने भएको कारणले यता आइयौँ। हाम्रो खतरा भ्लग आइनेवालामा छ होइन, त्यही हो। किन भन्दाखेरि हाम्रो म यो चाहिँ सरप्राइज तपाईँहरूलाई, मेरो लागि मैले तपाईँहरूलाई पहिला नि भन्थेँ तपाईँहरूको लागि सरप्राइज छ, तर तपाईँहरूको लागि होइन मेरै सरप्राइज हुनेछ है।
अरे कहना क्या चाहते हो?
होइन ल यही हो माइती नेपाल चोक चाहिँ यही हो है, गोकर्ण जाने बाटो।
माइती नेपाल चोक
हल्ला गरी गरी यहाँ आइपुग्यो ल है त गाइज। अब एकछिनमा भेटौँला, यहाँबाट नहिँडौँ अर्को बाटो हिँड। केटा हो साँच्चै राइट, सिधै सिधै छ्याङ चाहिँ धातेर कुरा गरे होइन, साँच्चै नै एकदमै खतरनाक यार। एक कचौरा छ्याङले मासाला अहिलेसम्म यस्तो झ्याप कहिल्यै भएको छैन कि।
एउटा बियरको चार्ज दिन्छ केटा हो, त्यही भएर पैसा खर्च नगर आओ, छ्याङ खान आओ।
तिनवटा होइन,
अच्छा।
एकदमै वाइलै कडा रहेछ।
त्यो 300-400को बियर खानुभन्दा 50 रुपियाँको एक कचौरा छ्याङ खानु बेटर हो।
ल केटा हो, अब हामी लाग्यो राइट राइट होइन नि, सिधै सिधै सिधै।
कता हो?
ल अब हामी चाहिँ लाग्यो है। अब गल्ली गल्ली हिँड्नुपर्छ मापासी गरेर बेलामा। Don't drink and drive हो, तर हामी त्यस्तै हो है। अब कहिलेकाहीँ गल्ती गरिन्छ, तर ट्राफिक पुलिससँग चाहिँ छलेर हिँड्नु पर्छ, जे जस्तो भयो नि। हाम्रो उत्तर वाहिनी भगवान् यहीँ छ ल, भगवान् सर र च्यान बिउ है। अब त्यही हो हाम्रो आजको भ्लग यहीँ सिद्धिन्छ।
भिडियोलाई मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
अनि लास्टमा चाहिँ बियरभन्दा छ्याङ खानु होला है, त्यही हो कुरो।
अबे साले।
त्यही हो। अनि
सस्तो मस्तो, बजेट पनि कम, आफूलाई पनि फाइदा, स्वास्थ्यलाई पनि फाइदा।
कति नै सधैँ खाने जस्तो यसले त अहिले खाने फेरि है।
अर्ग्यानिक भनेको अर्ग्यानिक हो।
जाँड खाएर हल्ला मात्र गरायो हामीले।
बाटो देखाइदिए अब।
अब भोलि भेटौँला। बन्दैछ नेपाल, तर यही बाटो फेरि यस्तो छ, जाँड खाएर आयो होला बाटो यस्तै छ फेरि। बिस्तार लगाइ चप्पल लगाएर आएको छु म फेरि, चप्पलमा मुजा फेरि। ल गाइस, सी you tomorrow. छोटो मिठो भ्लग आज हाम्रो यहीँ सिद्धिन्छ है त गाइस।
See you in the next vlog.